बेटर पार्ट के पनि हुन्छ भनेपछि कुनै पनि आलुलाई चाहे रुटलाई स्ट्रगल गर्नु पर्दैन ग्रो हुनको लागि, पुरै सस्पेन्डेड हुन्छ, पुरै फ्रिली हुन्छ। सो उत्पादन पनि बढ्ने भयो। यसबाट हामीले एउटा आलुमा एउटा कति न्युट्रिसन लाग्छ, कति पानी लाग्छ, त्यो सबै हामी क्यालकुलेट पनि गर्न पाउँछौँ।
भनेपछि हामीसँग इसी कन्ट्रोलहरू, यो मदरबोर्ड पनि छ। इसी कन्ट्रोलदेखि लिएर त्यसले चाहिँ कति न्युट्रिएन्ट छ त्यो सोलुसनमा, अनि त्यसमा न्युट्रिएन्ट कन्टेन्ट, पिएच कति छ, इसी कति छ भनेर सबै कुरो टेस्ट गर्छ। हामीसँग ट्याङ्क छ उतापट्टि, त्यो ट्याङ्कमा चाहिँ हाम्रो त्यो न्युट्रिएन्ट लिक्विड फर्टिलाइजरहरू हालेका हुन्छ। त्यसबाट यो अहिले उद्घाटन गरिसकेपछि यसको उखालेर हेरौँला अलिकति, त्यो हेर्दाखेरि मिक्सिङ सिस्टम हुन्छ, चलाउनुहुन्छ अहिले उद्घाटन गर्दैमा त्यहाँनिर यसो खिच्नको लागि पनि
यो हामीलाई चाहिँ यहाँको सिस्टमको एक्सेस हाम्रो अफिसको ल्यापटपमा गर्न कनेक्सन हुन्छ कि हुन्छ?
हुन्छ एकदम। त्यो अटोमेटेडवाला उसमा हाम्रो कम्प्युटर सिस्टममा जान्छ। अहिले चाहिँ हामी वाइफाई यसमा राख्नु बाँकी छ। वाइफाई राखिसकेपछि चाहिँ हामी वहीँबाट उद्घाटन गर्न पनि मिल्थ्यो, तर अहिले यहाँ लाइभ उपस्थित भएको हुनाले उद्घाटन गर्ने हामी तर्खरमा अगाडि बढ्यौँ। त्यो चलाएर गरौँ कि पहिला उद्घाटन गरेर चलाउँ?
उद्घाटन गरेर चलाउनु।
पहिला उद्घाटन गरेर चलाउन लागि हामी यहाँ उपस्थित छौँ। विशेष गरेर आलुबाली विकास केन्द्र, आलु तरकारी तथा मसलाबाली केन्द्रका प्रमुख सरको सम उपस्थितिमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता ज्यूको हातबाट हामी उद्घाटन गर्नेछौँ। आजको प्रमुख अतिथिज्यू यो छ। यो रिबनलाई हटाएर, रिबन काटेर, खै कैँची
पर्दा हटायो।
काटेर उद्घाटन गरेर त्यहाँ भएको चिज पढिदिनु हुनको लागि पनि म अनुरोध गरेँ।
यसलाई हटाउनु।
अहिले पर्दा तान्नु सर।
हजुर।
सर यता आउनुहोस् सर। हजुर।
कानको संसार पनि लगाउन यसो।
सुन्नु है। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र आलुबाली विकास केन्द्र निगाले सिन्धुपाल्चोक समुद्घाटन। आलुबाली विकास केन्द्र निगाले सिन्धुपाल्चोकको 50औं वार्षिक उत्सव स्वर्ण जयन्तीको अवसरमा चालु आर्थिक वर्ष 81-82 सालमा निर्माण गरिएको एरोपोनिक्स प्रविधिबाट PVS आलु उत्पादन प्रविधि प्रदर्शनीको केन्द्र प्रमुख श्री अरुण खनाल र राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र किर्तिपुरका प्रमुख श्री पदम प्रसाद अधिकारीको समुपस्थितिमा कृषि विभागका उपमहानिर्देशक श्री राजेन्द्र कोइरालाज्यू र कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबारका सहसचिव एवं प्रवक्ता डाक्टर जानुका पण्डितज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2082 साल असार 14 गते रोज 7 शुभम।